हेलो एभ्रिवान, नमस्ते। आज म घिरौलाको रेसिपी चाहिँ एकदमै अलग तरिकाबाट हजुरहरूसँग सेयर गर्छु, जुन कि मासु माछा सबैभन्दा मिठो बन्ने हुन्छ। त आउनु बनाउन स्टार्ट गरौँ। यसको लागि मैले चारवटा पाँचवटा घिरौला लिएको छु। यो ताजा घिरौला चाहिँ राति नै बुढाले ल्याउनु भएको बजारबाट। ताजा ताजाको बनाउनुहुन्छ भने त्यसको अर्कै स्वाद हुन्छ। त्यही भएर मैले यो ताजा घिरौलालाई राम्रोसँग पखालेर अगाडि पछाडिको टुप्पो काटेर फालिदिएँ अनि यसलाई सानो सानो टुक्रा यसरी गरेर काटिहाल्छौँ। यस्तो कोही मान्छे छैन होला जसलाई घिरौलाको तरकारीहरू मन पर्दैन। अनि यो तरिकाबाट बनाउनुहुन्छ भने जसलाई मन पर्दैन उनीहरूलाई पनि एकदमै मिठो लाग्छ, सधैँ बनाउन भन्छन्। त घिरौलालाई राम्रोसँग यसरी गरेर मसिनो मसिनो काटिहाल्ने। यहाँ मैले घिरौलालाई ठुलो ठुलो टुक्रामा काटिसकेपछि पातलो पातलो यसरी गरेर हामी काटिहाल्छौँ। कस कसलाई घिरौला चाहिँ एकदमै मनपर्छ कमेन्टमा मलाई भन्नुहोला। यदि मेरो रेसिपी, मेरो कुनै पनि भिडियो मनपर्छ भने एकचोटि लाइक, सब्सक्राइब अनि एकदमै इम्पोर्टेन्ट हुने कुरा कमेन्ट गर्नुहोला। कमेन्टले गर्दा मलाई मोटिभेट फिल हुन्छ अनि मलाई अझै राम्रो राम्रो भिडियोहरू बनाएर हजुरहरूसँग सेयर गर्न मन लाग्छ। त्यही भएर म सधैँ भन्छु कि कमेन्ट गर्न नबिर्सिनु होला। यहाँ मैले घिरौलालाई राम्रोसँग काटेर रेडी गरिसकेको छु। अनि आजको घिरौला बनाउँदैखेर हाम्रो मसला चाहिँ एकदमै मेन इन्ग्रिडियन्ट हुन्छ। त मसलामा हामी राख्छौँ, मैले यहाँ 3 चम्चा प्यालोवाला तोरी अनि 2 चम्चा धनियाँ जिरा अनि 4-5 वटा आफ्नो एकर्डिङ पिरो कतिको खानुहुन्छ त्यही अनुसारको रातो खुर्सानी, 2टा कली लसुनको अनि एउटा प्याज काटेको हामी लिएको छौँ। अनि अब यसलाई मिक्सीमा हालेर 3 चम्चा पानी राख्छौँ अनि मजाले यसलाई मसिनो पिसिदिन्छौँ, किनभने तोरी हुन्छ अनि तोरी पिस्न अलिक गाह्रो हुन्छ। त्यही भएर थोरै पानी हालेर पहिला पिस्नु होला अनि एकदम मसिनो भइसकेपछि फेरि पानी एड गर्न सक्नुहुन्छ। यहाँ मसला मैले एकदमै मसिनो पिसिसकेपछि हामी कराही तताउँछौँ। कराही तातिसकेपछि तेल एड गर्छौँ। तेल मैले यहाँ 3 चम्चा ठुलो एड गरेको छु। अनि यसैमा एउटा तेजपत्ता, 2टा दालचिनी पनि फुराउँछौँ। दालचिनी तेजपत्ता फुरिसकेपछि सबैभन्दा पहिला हामी मसलालाई भुटिहाल्छौँ। हाम्रो तोरीको मसला हो, त्यही भएर हामी सुरुमा मसलाहरू भुट्छौँ ताकि हाम्रो मसलाको काँचोपन निस्किहालोस्। मसला पछि भुट्नुहुन्छ भने काँचोपन निस्किँदैन। अनि धनियाँहरूको मसला जुन हुन्छ त्यो पछि हाल्दा पनि हुन्छ, तर तोरीको कुनै पनि तरकारीहरू कुनै पनि रेसिपीहरू बनाउनुहुन्छ भने पहिले हामीले भुट्नुपर्छ। त्यही भएर मैले यहाँ पहिला हालेर राम्रोसँग भुटिहाल्छु। अनि मसलामा सुरुमा मैले बेसार चाहिँ राखेको थिएन, त्यही भएर मैले यहाँ आधी चम्चा बेसार एड गर्छु। अनि 2 चम्चा जतिको कश्मिरी खुर्सानी कलर ल्याउनको लागि, पिरो गर्नको लागि मैले सुरुमै खुर्सानी राखेको थिएँ। यहाँ कश्मिरी खुर्सानी राखेर एकछिनको लागि हामी राम्रोसँग मिक्स गरिहाल्छौँ। मिक्स गरिसकेपछि एकछिन भुटेँ। त्यसपछि यसमा मैले 2टा टमाटर पातलो पातलो काटेर यसमा हालेँ। अनि टमाटर छिटो गल्छ भनेर यसमा मैले स्वाद अनुसार नुन पनि राख्छु। अनि एकछिनलाई नुनलाई पनि यसैमा मिक्स गरेर एकछिनलाई पकाउँछु। 5 मिनटसम्म पकाइसकेपछि एकदमै लो फ्लेममा हाम्रो टमाटर अलमोस्ट गलिसकेको छ। हाम्रो मसला पनि तेल छोड्न थालेछ, मतलब हाम्रो मसला एकदमै राम्रोसँग भुटिसकेको छौँ। अब यसमा हामी हाल्छौँ घिरौला। यो घिरौला काटेको घिरौला यसमा हालेर मजाले मिक्स गरिदिन्छौँ, तलमाथि गरिदिन्छौँ अनि मजाले यसलाई हाम्रो मसला यसैमा मिक्स भइहाल्छ। मजाले मिक्स गरिसकेपछि एकछिनको लागि यसलाई हामी मिडियम फ्लेममा ढाकेर पकाउँछौँ ताकि हाम्रो घिरौला पनि राम्रोसँग गलिहालोस्। ढाकेर पकायो भने घिरौलामै पानी हुन्छ, त्यही पानीले गर्दा यो राम्रोसँग पाकिहाल्छ, गलिहाल्छ। त्यही भएर हामी मिडियम फ्लेममा यसलाई ढाकेर पकाउँछौँ।
ढाकेर मैले 5 मिनट जतिको पकाएँ। पकाइसकेपछि यस्तो राम्रो घिरौला राम्रोसँग पाकिसकेको छ, गलिसकेको छ। अब यसमा ग्रेभीको लागि पानी हाल्छौँ। पानी मैले धेरै हालिनँ, एक ग्लास जतिको पानी हालेँ। आफ्नो एकर्डिङ झोल कतिजनाको मान्छेको लागि पकाउँदै हुनुहुन्छ त्यही अनुसारको पानी राख्नु होला। मैले यहाँ एक ग्लास जतिको पानी राख्दैछु। अब यो पानी राखिसकेपछि राम्रोसँग हामी मिक्स गरिदिन्छौँ। अनि माथिबाट धनियाँको पात अनि थोरै आधी चम्चा जतिको कसुरी मेथी हाल्छौँ। कसुरी मेथी हालिसकेपछि हाम्रो तरकारी जुन स्वाद हुन्छ त्यसको डबल स्वाद भइहाल्छ। अनि यो कसुरी मेथी धनियाँको पात राखिसकेपछि यसलाई हामी राम्रोसँग मजाले मिक्स गरिदिन्छौँ। मिक्स गरिसकेपछि अब यसलाई हामीले धेरै पकाउनु पर्दैन, ढाकेर 3 देखि 4 मिनटसम्म हामी पकाउँछौँ। त्यतिमा हाम्रो ग्रेभी चाहिँ पाकिहाल्छ। 4 मिनट जति लाग्यो। अनि मैले ढाकेर पकाएको थिएँ। अनि यसलाई ढाकेपछि खोलिरहेको छु 4 मिनटपछि। ग्यासको फ्लेम मैले अफ गरिसकेँ। अनि हाम्रो तरकारी हेर्न सक्नुहुन्छ, घिरौलाको एकदमै मिठो छिटो घिरौला पाकेर रेडी भइसकेको छ। माछाभन्दा मासुभन्दा सबैभन्दा मिठो घिरौला यसरी आफ्नो घरमा पकाउनु अनि भातसँग खानु एकदमै टेस्टी यम्मी स्वादिलो हुन्छ। घरमा पकाउनुहुन्छ भने जसलाई घिरौला मन पर्दैन उहाँहरूलाई पनि मन पर्न थाल्छ। अनि सधैँ यस्तै बनाउन मन हुन्छ हजुरको पनि फ्यामिलीहरूको पनि। त यसरी घिरौला ल्याउनु, पकाउनु, खानु अनि इन्जोय गर्नु। नमस्ते।